धेरै स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, जय मसीह।
तपाईँलाई मैले थुप्रै वर्ष अगाडि खोज्दै थिएँ कि यो गीतका लेखक को हुनुहुन्छ होला भनेर।
हजुर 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 हजुर
धेरै खोज्ने कोसिस गरेँ, धेरैलाई मैले भने यो गीतका लेखक को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, म उहाँको बारेमा जान्न चाहन्छु भनेर।
हजुर हजुर
2 वर्ष अगाडि मात्र तपाईँसँग दाखबारी चर्चमा भेट्ने एउटा अवसर मिलेको थियो। त त्यतिखेर हामीले अन्तर्वार्ता तपाईँको व्यस्तताको कारण हामीले गर्न सकेनौँ। आज हामी तपाईँसँग अन्तर्वार्ता गर्दैछौँ र मैले धेरै वर्ष अगाडि खोजेको व्यक्ति तपाईँ आज यसरी हाम्रो अन्तर्वार्तामा आइदिनु भयो। तपाईँलाई म हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
मैले धेरै खोज्न श्रोताहरूमाझ तपाईँको बारेमा बताउने कोसिस गरेँ, खोजेको थिएँ पहिला नै, धेरै पहिला नै तपाईँसँग अन्तर्वार्ता गर्नुपर्छ, तपाईँको जीवन परिवर्तनको कथा सुन्नुपर्छ, तपाईँ को हो, कस्तो पृष्ठभूमिबाट प्रभु येशू ख्रीष्टमा आउनुभयो, कसरी यो गीत एउटा लोकप्रिय गीत परमप्रभु मेरो गोठालो मलाई केहीको खाँचो हुँदैन।
हजुर
मलाई थाहा छ यसको कोरस चाहिँ बाइबलको शब्द हो, अन्तरा पनि केही बाइबलका शब्दहरू छन्, त्यसबाहेक सङ्गीत संयोजन तपाईँको, आवाज तपाईँकै हो।
हजुर।
र यो गीतले नेपालमा भएका लाखौँ क्रिस्चियनहरू, संसारभरि रहेका नेपाली मण्डलीहरू बिचमा भएका लाखौँ क्रिस्चियनहरू आशिषित भइराखेका छन्, त्यो अनुभूति गरिराखेका छन्। यो गीत लेख्न पाउँदाखेरि, यो गीत गाउनु पाउँदा र तपाईँले जुन गीत गाउनुभयो संसारभरिका मानिसहरू आशिषित हुनु पाउँदाखेरि तपाईँले कस्तो अनुभूति गरिराख्नु भएको छ?
पहिलोचोटि त म सबै धन्यवाद चाहिँ परमेश्वरलाई दिन्छु होइन, किनभने जब यो गीत मेरो जीवनमा आयो मैले यति ठुलो यसले आशिषको काम गर्छ भनेर मैले सोचेको थिइनँ। खास गरी यो गीत मैले लेखेँ भन्नु पनि मलाई अलिकति अप्ठ्यारो पर्छ, किनभने जब यो म धेरै सङ राइटिङहरू गर्छु, तर यो गीत चाहिँ मलाई कस्तो भयो भन्दाखेरि यो गीत मलाई खुबै लाग्यो होला 5 मिनटमै यो गीत पुरा भएको गीत हो। किन भन्दाखेरि एज अ पास्टर होइन, जब एउटा हामी जब अगुवाको सेवा गर्छौँ, पास्टरको काम गर्छौँ है, हाम्रो धेरै हामी सबैलाई सिकाउँछौँ, सबैलाई उत्साह दिन्छौँ, सबैलाई हामी आराम दिने कोसिस गर्छौँ, उत्साह दिन्छौँ, हामीलाई हौसला दिन्छौँ, तर हाम्रो आफ्नै ठाउँ हुँदैन जहाँ चाहिँ कतै रुन अनि कतै मन बिसाउने जग्गा हामी अगुवाहरूको हुँदैन होइन। अनि मेरो जीवनमा पनि जब म प्रभुको आवाज सुनेर म अलिकति आँट गरेर बल गरेर होइन, एउटा अन्धाधुन्दामा प्रभु नै हुनुहुन्छ भनेर जब म नेपालमा सेवा गर्न आएँ प्रभुको बोलाहट अनुसारले, अनि पहिला पहिला त ओहो प्रभुले बोलाउनु भयो भनेर हाम फालेर आएँ। तर जब सेवा गर्दै गएँ म पनि धेरै मेरो जीवनमा यस्तो गाह्रोपनाहरू आउनु थाल्यो। अनि गाह्रोपना आउँदाखेरि मैले भन्थेँ कि मैले आरामदायी जीवन बिताइराखेको थिएँ विदेशमा, म यो के भएर चाहिँ म यहाँ चाहिँ यो दुःख पाउन आएँ जस्तो पनि लाग्थ्यो। तर प्रभुको बुलाहट भएकोले गर्दा छोड्न पनि सक्थिनँ। अनि त्यो मनमा त्यो गाह्रो परेको बेलामा चाहिँ म धेरै परमेश्वरलाई भित्री हृदयबाट चाहिँ म परमेश्वरलाई चाहिँ म रुनु त भएन, तर म गीतबाट चाहिँ म प्रभुलाई केही जहिले मेरो तरिका छ एउटा आराधना गरेर चाहिँ परमेश्वरलाई म केही जहिले पनि एउटा भन्ने कुराहरू म जब परमेश्वरलाई भन्दै गरेको हुन्छु त्यो टाइममाखेरि चाहिँ मलाई भित्रबाट चाहिँ यो वचनले चाहिँ मलाई प्रोत्साहन दिन्थ्यो कि हर अवस्थामा चाहिँ होइन कि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने जब यो वचनले मलाई साथ दिन्थ्यो। अनि यो गीत मैले त्यसै गिटार बजाएर गाउँदै गाउँदै यो आराधनाको गीत चाहिँ स्वाटै आउन थालिहाल्यो। अनि यो चाहिँ मैले लेखेर मैले यो गरेँ भन्दा नि वचनमै भएको कुरा हो, तर यो चाहिँ पवित्र आत्माबाट इन्सपायर भएर नि यो त्यसै यो मेरो मुखबाट र यो त्यसै एउटा लय निस्केर चाहिँ यो 5 मिनटमै यो गीत बन्नेको अचम्मको मिराकल हो यो खास गरी। अनि यो गीतले मलाई नै हिलिङ गर्यो त्यति बेला, मलाई नै उत्साह दियो गाइरहँदाखेरि।
वाह, गाइरहँदाखेरि पहिलोपटक कहिले यो गीत कम्पोज गर्न पुग्नु भएको?
यो गीत झन्डै झन्डै यो 11-12 वर्ष अगाडिको कुरा हो, स्पेसिफिक त याद छैन त।
सन् 2002 अथवा 3 ताका
हजुर त्यस्तै हो त, हजुर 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 त्यस्तै हो, 2-3 हजुर 3तिरै हो। त्यो टाइममा हाम्रो यस्तो यहाँ मण्डली भवनहरू पनि थिएन, हामी कसैको कोठामा गर्थ्यौँ, मेरै घरमा गर्थ्यौँ र त्यो काठमाडौँमा हजुर मेरै कोठाबाट मण्डली सुरु गरेको होइन।
काठमाडौँमा
म मेरो श्रीमती फर्स्ट त्यो हामी 3जना बाट सुरु गरेको दागबारी, अनि दागबारी भन्ने नाम पनि दियौँ।
दाखबारी मण्डली।
अनि 2जना 3जना हुन थाल्यो है। अनि जब मण्डली थाल्दै थियौँ धेरैजनाले मलाई मूर्ख पनि भने, अमेरिकामा बस्दै गरेको मान्छे यहाँ के दुःख गर्न आएको पनि भने, कतिले त भने तेरो चर्चमा को आउँछ र पनि भनेको थियो होइन। अनि त्यस्तो बेलामा चाहिँ अब मलाई पनि डर त लाग्न थाल्यो, पछि थालेको बादमा डर लाग्न थाल्यो कि साँच्चै नै म त के पो गर्न आँटेँ नि जस्तो लाग्यो त्यतिखेर। अब तर प्रभुको बुलाहट जानेकोले गर्दा त्यो बेलामा मलाई भित्रबाट मेरो भन्ने जग्गा कतै थिएन होइन। अनि यो भित्रबाट प्रभुलाई आराधना गर्दै गर्दै यो गीत चाहिँ आइहाल्यो आफै, यसलाई बल पनि गर्नु परेन, यसलाई धेरै खाता लेख्नु पनि परेन।
यो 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 भजनको पुस्तकबाट आएको, यसलाई चाहिँ लयमा आइहाल्यो। अनि आजकल आयो, अनि यो गीत पनि बनिहाल्यो।
तत्काल आयो।
अनि जब गीत पनि गाइसकेँ, मलाई भरेर याद पनि भइहाल्यो, मैले फेरि याद पनि गर्नु परेन। अनि यसले मलाई नै हिलिङ गर्यो, अनि मलाई नै यसले चाहिँ उत्साह अनि सान्त्वना दियो। अनि मैले गाउन थालेँ। अनि म यति साह्रो खुसी भएँ कि म गाउन थालेपछि त सबले सिकिहालेँ, भरे त यो त सबैले गाउन थाले, गाउन थालिहाल्यो। हुँदै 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 पछि होइन यो एल्बम लगाउन भन्दाखेरि, अनि खासै एल्बम पनि चाहिँ मैले एल्बमै निकालौँ, यो एल्बममा यो गीत हालौँ भनेर गरेको त होइन, तर हाम्रो गाउँको भाइहरू थुप्रो थिए त्यति बेला। अनि मसँग काम, उनीहरूले जिन्दगीमा कहिले स्टुडियो देखेको थिएन, तर गिटार बजाएर गाउने सबलाई स्टुडियो कस्तो हुन्छ ल सबलाई थुपारेर ल्याएर मेरो घरमा भुइँमा सुताएर सबलाई गाउँका केटाहरूलाई ल सबजनाले एक एकवटा गीत गाऊ, गिटार बजाऊ कस्तो गर्छ होइन, यिनै हुँदाखेरि काठमाडौँ हुँदाखेरि, तर कालिम्पोङको भाइहरू सबलाई त्यहाँ ल्याएर ल कस्तो हुन्छ स्टुडियो देखोस् भनेर यो गीत पनि गाउन भनेर सबलाई एउटा एक्सपिरियन्स र एउटा एक्सपोजर दिनलाई मैले एउटा राम्रै हृदयले सबै ग्रुपलाई ल्याएर कोठेनमा भुइँमा सुताएर है त्यहाँ पर बिएमआई स्टुडियोमा गएर चाहिँ हामीले पहिलोचोटि एउटा प्रभुलाई आराधनै दिन भनेर हामीले चाहिँ यो गीत एउटा तृष्णा भन्ने हामीले एउटा एल्बम निकाल्यौँ है।
कालिम्पोङमा हुँदाखेरि, काठमाडौँमा, ए त्यहाँबाट यहाँ ल्याउनु।
अनि यो चाहिँ तृष्णै थियो कि परमेश्वरलाई खोज्नको लागि है। अनि यसले यति ठुलो यो गीत यति ठुलो आशिष दिन्छ भनेर होइन, तर यति ठुलो मिराकलको कुराहरू मैले यो गीतबाट सुनेँ होइन। अनि मलाई छक्कै लाग्छ साँच्चै नै यो गीतबाट परमेश्वरले आफ्नो जनलाई उत्साह, बल, सामर्थ अनि हिलिङ गर्नलाई चाहिँ प्रभुले यो गीत चाहिँ यो मण्डलीलाई दिनुभएको रहेछ, हराएकोलाई दिनुभएको रहेछ भन्ने चाहिँ एउटा प्रुफै जस्तै छ क्या तपाईँको।
हामी सुरुमै यो गीत सुन्छौँ, तपाईँ गिटारको साथमा हुनुहुन्छ अहिले।
हजुर हजुर।
यहाँनिर दाखबारी चर्च ललितपुरमा हामी तपाईँसँग यो अन्तर्वार्ता रेकर्ड गराउँदैछौँ। तपाईँबाट यो जीवन्त गीत सुन्न चाहन्छौँ यतिखेर हामी। प्लिज सुरुदेखि अन्तिम समयसम्म यो गीत गाउनुहोस्।
तपाईँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न, तपाईँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न, सुख चैनको पानी छेउ डोराउनुहुन्छ, सुख चैनको पानी छेउ डोराउनुहुन्छ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन। तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। ए तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिँदछ, मेरो कचौरा भरेर पोखिँदछ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो। मलाई केहीको खाँचो छैन। ए मलाई केहीको खाँचो छैन।
वाह, कति मिठो गीत। एउटा भनाइ छ, लेखक नरोएसम्म पाठक रुँदैनन् रे।
हजुर
मलाई लाग्छ यो गीत गाएर थुप्रै मानिसहरू आराधनामा रहँदाखेरि त्यो पिरियडमा चाहिँ, त्यो समयावधिमा प्रभुसँगको त्यो एउटा गीतले जुन कनेक्सन गर्छ नि, देखाउँछ नि, एक खालको भावनामा परमेश्वरसँग जोडिन्छ।
हजुर हजुर हजुर
त्यो थुप्रै मानिसहरू रोएका मैले देखाएको छु।
हजुर
तपाईँ आफै कहिले यो गीत गाउँदाखेरि आफै प्रभुमा मग्न भएर रुनुभयो?
हजुर। यो त मलाई आँसु आउँदैन, यो आँसुकै बेलामा नै मैले प्रभुलाई खोज्दै गर्दाखेरि हातमा गिटार लिएर बजाउँदै जाँदाखेरि यो गीत आएको हो। अनि त्यो आँसुबाटै यो गीत सक्दाखेरि चाहिँ म हाँसोमा परिवर्तन भएँ।
जस्तै कसरी,
अब त्यो लागि मलाई एउटा पास्टरको काम गर्दाखेरि मलाई धेरै कुरा मलाई गाह्रो भएको बेलामा मैले भने नि,
कस्तो खालको समस्या थियो तपाईँलाई? आर्थिक समस्या, सामाजिक समस्या,
अब कस्तो भन्दाखेरि सबै कुरोको समस्या त्यो बेलामा घेरे जस्तो लागेको थियो होइन। किन भन्दाखेरि अब मलाई कसैले चर्च थाल भनेर पठाएको पनि होइन, विदेशबाट आउँदाखेरि आफ्नै भागको पैसा बोकेर आएर त एउटा आँट गरेर थाल्ने। अब कसलाई भनौँ न मेरो दुःख र कसकोबाट के सिकौँ भन्ने पनि छैन। प्रभु छ, अब छ प्रभु त याद छ, तर पनि एउटा पियर लेभल भन्छ, पियर लेभल रिलेसनसिप भन्छ, आफ्नो त्यही प्रकार दमनले कोही भइदिएको भए लु न हौ भन्ने पनि हुन्थ्यो होला। अब सबैले मलाई हेरिराखेका हुन्छन्, उत्तर मबाटै खोजेका हुन्छन्। फेरि नयाँ नयाँ विश्वासीहरू थिए, उनीहरूलाई डोडाउनु हुर्काउनु, फेरि चर्च कसरी चाहिँ गर्नु भन्ने कुरा पनि आइडिया पनि थिएन। अब कसो गरौँ भन्ने पनि ज्ञान नहुँदाखेरि धेरै खेप चाहिँ ला हौ मैले के पो थाली पठाएको छु नि भनेर कता गरौँ के गरौँ भन्दाखेरि गाह्रो पर्दाखेरि कतिवटा प्रश्नको उत्तर नपाउँदाखेरि चाहिँ म चाहिँ आराधनै गरेर चाहिँ अब आफूलाई अलिकति सुदिङ भन्छ नि, आफूलाई अलिकति एउटा हल्का महसुस गर्ने मेरो बानी नै सानैदेखि।
हल्का,
किनभने मलाई धेरैजनाले जब आराधना गरेको देख्छ नि बुझिहाल्छ कि, जस्तो मेरो श्रीमतीले जब मैले आराधना गरेको देखेँ बुझिहाल्छ कि यो बुढालाई के भएछ अब भनेको,
ए के खालको कुनै कुनै खालको समस्या भयो,
केही भयो बुढोलाई अब आराधना गर्न थाल्यो, जब गाह्रो पर्छ बुढोलाई आराधना गर्न थाल्छ भन्ने चाहिँ सबैलाई याद छ। किनभने जब मलाई गाह्रो पर्छ नि उत्तर त मैले प्रभुबाटै पाउनु पर्ने हो नि त। किन मान्छेको ज्ञान बुद्धिले उत्तर दिन्छ तर त्यसले धेरै लामो लाग्दैन कि नि त। अनि म चाहिँ धेरै खेप चाहिँ केही छनेको हुन्छ, म चाहिँ धेरै खेप चाहिँ प्रभुबाट पनि धेरै आवाज सुनि त रहँदैन नि त होइन, सुन्नु कोसिस गर्छ तर बाहिरको आवाजले धेरै ओभर स्याडो गरिदिन्छ नि त।
केही क्षणिक हुन्छ त्यो।
अनि आराधना चाहिँ यस्तो क्वाइट टाइम हो कि त्यो टाइममा चाहिँ डाइरेक्ट परमेश्वरसँग चाहिँ कम्युनिकेसन गर्न सकिन्छ र चाहिँ म चाहिँ धेरै खेप चाहिँ परमेश्वरबाट उत्तर पाउनलाई चाहिँ म चाहिँ यो गिटार पक्रेर चाहिँ आराधना थाल्छु क्या तपाईँको है। अनि त्यो थालेपछि चाहिँ मलाई कुरा हुन्छ कि मैले ठिकै गरेछु, खोज्ने जग्गा मैले खोजेँ, अब त्यो दिनु भोलि पाउला पर्सि पाउला आफ्नै जग्गामा छ, तर मैले ठिक जग्गामा नै प्रपरली मैले आफ्नो बिन्ती बिसाएँ भन्ने चाहिँ मलाई फिल हुन्छ क्या तपाईँको।
यो गीत अघि पनि मैले भने कि सारा संसारमा भएका नेपाली भाषी मण्डलीहरू, नेपालमा भएका लाखौँ लाखौँ क्रिस्चियनहरूले गाउँछन्, संसारभरि भएका नेपाली मण्डलीहरू, नेपाली भाषी मण्डलीहरूले गाउने गर्छन्।
हजुर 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 हजुर
यो गाएको सुन्दाखेरि धेरैले तपाईँलाई चिन्दैनन्।
हजुर हजुर
मैले जाने अनुसार चाहिँ हामी रेडियोमा पनि धेरै व्यक्तिलाई थाहा छैन कि यो नोयल आइज्याकको गीत हो भनेर।
हजुर
म पनि पछिल्लो समय मात्र थाहा गर्दैछु कि तपाईँले यो गीत रच्नु भएको हो, तपाईँको कम्पोजिसन हो, तपाईँको शब्द रचना, सङ्गीत तपाईँको हो, आवाज तपाईँको हो भनेर।
हजुर हजुर हजुर
धेरैलाई थाहा छैन कि नोयल आइज्याकले यो गाएको हो भनेर।
हजुर
यो सारा मानिसहरूले गाएको सुन्दाखेरि तपाईँको गीतमा उनीहरू परमेश्वरसँग रमाएको अनुभूति तपाईँले गर्दाखेरि, उहाँहरूले गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
हजुर हजुर। यो अनुभूति चाहिँ मेरो हृदयको एउटा आफ्नो नै एउटा सेवकाई गर्ने भ्याल्युजहरू हुन्छ। यो चाहिँ मेरो मनको इच्छासँग चाहिँ मिल्छ। किन मिल्छ भन्दाखेरि जब म वर्सिप गर्छु, एउटा सङ राइटिङ गर्छु, अनि जब म गीत राख्छु, म कहिले पनि यो गीतबाट मेरो परिचय होस्, यो गीत गाउने मान्छे यो हो, यो मान्छे प्रख्यात सिङ्गर होस् भनेर म आफूलाई यो गीतबाट प्रख्यात बनाउन र नै परिचय दिन चाहन्न। मेरो चाहनु भएन, म चाहदिनँ पनि।
चाहनु भएन पनि, त्यही भएर पनि धेरैले तपाईँलाई चिनेन।
मलाई नै क्यासेट सुनाएको छ, मलाई नै क्यासेट बेचेको छ, अनि उनीहरूले मलाई नै गीत सुनाएको छ, अनि म
हेर्नु त, कति आशिषको गीत सुन्नुहोस् भनेर तपाईँलाई भिडाइदिएका।
सुनाएको छ, म सुन्छु अनि भन्छु कति राम्रो रहेछ यो गीत, साह्रै मन पर्यो, तपाईँलाई यसले के भयो सोध्छु, अनि म सधैँ यो गीत सुन्नुहोस् है तपाईँले भन्छु, तर म गीत मैले लेखेँ नि, यो गीत गाउने म हो नि भनेर म कहिले भने, किनभने मेरो इच्छा, मैले के भन्दिनँ साह्रो।
उहाँहरूले के भन्नुहुन्थ्यो त्यतिखेर? होइन, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो
उहाँले चाहिँ यो सुनिसकेपछि उनीहरूको मैले कहानी सुनेँ, अनि यो गीतलाई मलाई सुनाउनु भयो।
सुनिसकेपछि के भयो उनीहरू?
तर किन सुनाउनु भन्दाखेरि उहाँले भन्नुभयो कि एकजनाले मलाई भन्नुभयो कि एक दिन देहरादुनको बाटोमा भौतारेर हिँड्दै थिए अरे है, एउटा नराम्रो जीवन बिताएर देहरादुन बाटोमा भौतारेर हिँड्दै थिए अरे। त्यहाँ कता त्यो एउटा रेडियो दोकान रहेछ, सायद रेडियो दोकान क्रिस्चियनकै थियो होला। यो गीत त्यो गीत यो गीत परमप्रभु मेरो गोठालो भनेर भौतारेर हिँड्दै गरेको बेलामा यसो त्यो रेडियोको दोकान अगाडि जाँदाखेरि त यो गीत आयो अरे, एकछिन रोकेर बस्यो अरे, अनि त्यो गीत बजिरह्यो अरे।
अनि यो गीत पुरै बजिसक्दाखेरि त।